मसँग पैसा सैसा माग तेरै बाउसँग। ल अब मैले भने मानेनस्, दुःख पाउन जान लागिस्, के देखा हो कुनै नेपाली सेनामा? ल अब जा राम्रोसँग, के भन्नु।
ल माला लगाइदेऊ, माला ल राष्ट्रको सेवा गर्न जाँदैछस् बाबु, जस्तै सुकै सङ्कट परे पनि विचलित नहुनु, पछाडि नहटे है त बाबु।
लगाइदिन्छु नि।
ल आशीर्वाद छ तँलाई, ल राम्रोसँग जा।
ल ल बाबु, ल भाग्यमानी हुनु। ल।
आमा दर्शन।
ल भाग्यमानी भएस्, यत्रो दिनमा तँलाई घरको याद आयो है, यति दिनपछि तँलाई फुर्सद भयो।
के गर्नु आमा, तालिममा घर आउनै पाइँदो रहेनछ। आउन त कति मन थियो नि आमा।
तँलाई मैले त्यही भएर त्यहाँ नजा भने, तँलाई कसले कर लगाएको थियो त?
आमा।
के?
त्यो मेरो पहिलो कमाइ आमा।
कति छ?
10,000 आमा।
यत्रो महिनामा 10,000? दाइले वा महिनै पछि 50,000 पठाउँछ, विदेश जा भने माने आएन। खैले।
के हो, किन रुवा?
मैले नेपाली सेनाको बारेमा कस्तो नकारात्मक सोचेछु, मैले केही बुझेकै थिएन, मलाई थाहै भएन। अहिले आफूलाई आफैले सम्झेर कस्तो पछुतो भइरहेछ भने।
भयो भयो, छोड्दे छोड्दे, जे हुने कुरो भइहाल्यो। अब सकारात्मक सोचे भइहाल्यो नि त, बल्ल त बुझिस् नि अब, होइन? ल सोध सोध सोध।
Good morning. आजको यस कोअर्डिनेसन मिटिङमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको मिटिङको उद्देश्य कोभिड-19बाट कसरी बच्ने र कसरी बचाउने उपाय सम्बन्धी छलफल गर्नु रहेको छ। तपाईहरु सबैलाई थाहा छ, हाल विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण दिन प्रतिदिन संक्रमणको संख्या बढ्दो र मृत्युदर पनि रोकिएको छैन। त्यसैगरी यो विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्न होल्डिङ एरियाको व्यवस्थापन तथा क्वारेन्टाइनहरूको सुरक्षा जिम्मेवारी पनि नेपाली सेनाको काँधमा आएको हामी सबैलाई थाहै छ। तसर्थ तपाईहरू सबैले जिम्मेवार क्षेत्रभित्र रहेका स्थानीय निकायहरूसँग समन्वय गरेर क्वारेन्टाइनको व्यवस्थापन तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसैगरी हेल्थ डेस्कको स्थापना गर्ने, पेट्रोलिङ तथा डेड बडी म्यानेजमेन्ट सम्बन्धी योजना पेश गर्ने।
हस् सर।
यस सम्बन्धमा अरू कसैको केही छ त?
मेरो छ सर। सर, हाम्रो गणमा युएन मिसनबाट फिर्ता आउने टोली 30 जनालाई क्वारेन्टाइनमा राख्नु भनी माथिल्लो निकायबाट निर्देशन भएको छ। सो सम्बन्धमा आवश्यक समन्वय भइरहेको छ सर।
वेल डन। ल ठिक छ। गणमा आउने सम्पूर्ण सकल दर्जाहरूको बन्दोबस्तीको व्यवस्थापन प्रबन्ध अधिकृतले मिलाउने र तपाईहरू सबैले उसलाई सहयोग गर्ने।
हस् सर।
ल अरू कसैको केही राय सुझाव तथा केही भन्नुपर्ने कुरा केही छ?
छैन सर।
आजको मिटिङ यहाँ आएर सकिन्छ। तपाईहरू सबै आआफ्नो काममा लाग्नुहोस्। धन्यवाद।
सामाजिक दूरी कायम राखौँ।
मिची मिची साबुन पानीले धोऔँ आफ्नो हात, स्वस्थ जीवन रहनेछ सधैँ हाम्रो साथ।
भिडभाडमा नजाऊ, सामाजिक दूरी कायम राखौँ।
मिची मिची साबुन पानीले धोऔँ आफ्नो हात, स्वस्थ जीवन रहनेछ सधैँ हाम्रो साथ।
भिडभाडमा नजाऊ, सामाजिक दूरी कायम राखौँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
नमस्कार।
नमस्कार, नमस्कार। के छ माने, हालचाल ठिक छ?
ठिक छ दाइ, ठिक छ। हजुर।
अनि बुहारीलाई कस्तो छ?
बुहारीलाई हजुरको कारणले गर्दा त मेरो बुहारी जाति हुन्छ।
बाँची है?
जाति।
मेरो कारणले होइन, नेपाली सेनाको कारणले गर्दा। बेला मेरो छोरो जाइरहेको थियो नेपाली सेनामा, त्यसैले गर्दाखेरि नेपाली सेनाले हामीलाई सहयोग गर्न औषधि पुर्याउन आएको थियो, त्यसले गर्दा बाँचे। आफ्नो आफ्नो भाग्य हो कि। ल त ल, अहिले लाग्छु है मास्टर साहब। ल ल ल, नमस्ते।
हस् दाइ। ओहो महेश, वीरमान, तिमीहरू पनि यहाँ? म गौरव हुँ के, तिमीहरूको जोडी गौरव अधिकारी।
ओहो गौरव, तिमी पो? साथी, आज कति वर्षौ पछि भेट भयो। तिमीलाई गमल्याङ्ग अँगालो हालेर रुन मन थियो, तर के गर्ने, कस्तो दिन आयो है। न त एक्लै अर्कालाई छुन मिल्ने, न त एक्लै अर्कासँग अँगालो नै मार्न मिल्ने।
के के नपाइन्छ भनेर नेपाली सेनाको जागिर छाडेर भागेर गयो विदेश। विदेशमा त खालि हाम्रो श्रम र पसिना मात्र चुस्दो रहेछ। त्यो बेला बुद्धि नगरेको भए अहिले हामी तिमी जस्तै राष्ट्र सेवा खटिन्थ्यौँ। चोक्टा खान गएको बुढी झोला चुलुप्पै डुब्यो भनेपछि यी यही हो।
हेर न साथी, आपद विपद पर्दा त आफ्नै देश जा भन्दो रहेछन्। बित्थामा तालिम छोडेर भाग्यो। तिमीले भन्या मान्या भए आज यो दिन देख्नै पर्दैन थियो। मलाई त ती दिनहरूको याद झलझली आउँछ साथी। ए साथी, मलाई त तालिम दिक्कै लागिसक्यो भने यार, के गर्ने?
मलाई पनि भनेको साथी, सधैँ तालिम तालिम मात्रै भन्छ, साह्रै गाह्रो छ, भागिदिउँ साथी हो। यत्तिकै
गाह्रो त साह्रै गाह्रो छ नि, के गर्नु? तर जागिर खाइसकियो, न उकाल्न सकिन्छ न त निल्न।
मेरो फुपूको छोरो मलेसियाको रेस्टुरेन्टमा काम गर्नुहुन्छ, मलाई काम पनि मिलाइदिन्छु भन्नुभएको छ। भागौँ बरु, उतै गएर केही गरौँ। 2-4 दिनमा कागजपत्र बनाएर पासपोर्ट बनाऊ, जाउँ। महिनाको 20,000 खाएर के बस्ने यहाँ?
के कुरा गरे हो केटा हो तिमीहरूले? कसैले सुनिहाल्यो भने ढाडको छाला नरलान् फेरि।
हो नि, भाग्ने विचार गर्दै नगर है। जहाँ गयो नि पक्रेर ल्याएर छाड्छन् क्यारे। अनि तालिममा लागेको सबै सरकारी खर्च पनि तिर्नुपर्छ अरे। त्यही भएर विचार गर है, म त भाग्दिनँ।
हेर साथी हो, जस्तो सुकै गाह्रो भए पनि यो तालिम त म गरेरै छाड्छु।
जेसुकै गर, हामीले चाहिँ तँलाई जस्तो दुःख गर्नु छैन। के कसो?
ठिक हो यार।
मैले भने माना केटा हो, नभाग, पछि दुःख पाउला। तिमीहरू विदेश गएपछि त टन्नै पैसा कमाएछ भन्थ्यौ त, कति पैसा कमाएर ल्यायो?
के गर्नु साथी, भन्न पनि लाज लाग्छ। खाली हात गएको थियो, खाली हातै आइयो। अलिअलि कमाएको थियो, त्यो पनि लकडाउनको बेलामा लुट्दियो।
धन्न आफ्नै देश आउन पाएछ।
ड्युटी जाने बेला भएन तिम्रो?
ए भाइ, हाम्रो आर्मी गटेल भएछ त पहिलो भएछ भाइ।
ड्युटी लाउनु
हेर त, दिपेन्द्र भण्डारी।
दिपेन्द्र भण्डारी। कति पाइन्छ पुरस्कार हेर नि त्यहाँ।
ए भाइ, पुरस्कार त 80,000 पाएछ।
ल राम्रै गरेको थिएँ नि, गणकै नाम राख है।
धन्न मैले चाहिँ बुद्धि बिगारेनछु। त्यतिखेर मलाई मेरो बिना र बुबाले नसम्झाएको भए मेरो पनि हालत तिनीहरू जस्तै हुने थियो। म नेपाली सेनामा छनौट भएको दिन बिना कति रमाएकी थिइन्।
के को गन्थन भयो आमा छोराको? धन्य नमान बाबु, धन्य नमान। म छु नि, राम्रोसँग फारम भर, म दिउँला तँलाई पैसा।
गौरव!
कसरी थाहा पायौ?
जादुगर हो म।
तिमी जादुगर भए आज तिम्रो लागि एउटा गिफ्ट छ।
त्यो पनि थाहा छ मलाई।
के हो त्यो भन त?
आज तिम्रो नेपाली सेनामा नाम निस्क्यो।
ओ my God, तिमी त साँच्चीकै जादुगर रहेछौ नि।
होइन, त्यो चाहिँ मैले सपनामा थाहा पाएको।
सपनामा? म चाहिँ तिमीलाई नसक्ने भए।
अनि गौरवजी, तालिममा नाम मात्र निकालेर पुग्दैन नि, तालिममा राम्रो गरेर बाबाको, आमाको अनि मेरो पनि इज्जत राख्नुपर्छ, बुझ्नुभयो?
हस् म्याम।
अनि आफ्नो मात्र नाम निकालेर पुग्दैन नि, अब महिलाको पनि भर्ती खुल्ने बेला भयो, अब त्यसमा फर्म कसरी भर्ने, परीक्षा कसरी दिने, अनि जे जति पनि सबै छ त्यो सब मलाई सिकाउनुपर्छ।
Okay ma'am.
Good boy. अनि यो नाम निक्लिएको खुसियालीमा ट्रिट हुँदैन, भोक पनि लागिसक्यो अब त।
भन न त के खान्छौ? तर पैसा चाहिँ छैन है मसँग।
लोभी। जुङ्गा काटेर त कस्तो सुहाएको छ नि, ह्यान्डसम देखिया छ।
साँच्चै हो र?
साँच्चै हो।
नजिस्क न।
ल किन जिस्किनु म? साँच्ची तिम्रो त्यो तालिम कति बाँकी छ?
तालिम भर्खर 3 महिना त सक्यो, अझै 6 महिना बाँकी छ। हेर न कति साथीहरू भागिसके, मलाई नि साह्रै गाह्रो लागिरहेको छ बिना।
त्यस्तो कुरा चाहिँ नगर है, छोरा मान्छे भएर चरेस र हरेस खाएको काम चाहिँ कहिले नगर्नु। झन् नेपाली सेनामा महिलाहरूले त तालिम सकाएर कति माथि पुगिसके, तर मलाई तिमीमा पुरा विश्वास छ, तिमीले तालिम एकदमै राम्रोसँग गरेर राम्रो पोजिसनमा आएर यो गौरवले मेरो गौरव झन् बढाउनेछ।
यता क्यान्टिनमा जाउँ, जाने हो?
गाडी चलेन भोलि जानु पर्ला।
जाउँ न।
लामो रुट छ।
हेलो आमा, ढोक गरेँ।
भाग्यमानी हुनु बाबु, भाग्यमानी। तिमीलाई हिजो बेलुका सपनामा देखेँ, त्यही भएर चाहिँ कस्तो छ भनेर फोन गरेको बा।
मलाई सबै ठिकै छ आमा, बरु तपाईँलाई अहिले कस्तो छ नि?
तिमीलाई अस्ति त्यो नेपाली सेनासँग औषधि पठाइदिएर छ नि, औषधि नपाएर छटपटिरहेको थिएँ म। तिमीले औषधि पठाइदेऊ, मलाई त्यसले धेरै सन्चो गरेको छ बाबु। मैले हेर पहिला कुरै बुझिनँ कि, मलाई केही थाहा थिएन त नेपाली सेनामा यस्तो हुन्छ भनेर, मलाई के थाहा। मैले तिमीलाई कति गाली गरेँ, अहिले आफैलाई पछुतो भयो। तिम्रो कारणले गर्दा यो गाउँमा हाम्रो कत्रो इज्जत भएको छ, सबले तिम्रो तारिफ गर्छन् नि अहिले। तिमीले चाहिँ मलाई त्यस्तो भएको बेलामा हेर नेपाली सेनाले त्यसरी त्यत्रो औषधि ल्याइदिए, त्यही बेलामा हाम्रो गाउँको त्यो मानसिंह छ नि, हो त्यो मानसिंहको बुहारी व्यथा लागेर, त्यो सुत्केरी व्यथा लागेर छटपटेर बसेको थिए। अनि उसको ससुरो आएर चाहिँ हजुर मलाई पुर्याइदिनु पर्यो भन्यो, गाडी देखेछ अनि हस्पिटल लिएर गएर उसको पनि उद्धार गरे, सबैको उद्धार पो गरिदिँदा रहेछन् त, मलाई के थाहा भने। ए त्यही त हेर मलाई अहिले पछुतो भयो बाबु। ल राम्रो छ होइन त, ठिक छ होइन त? ल बाबु ल, मलाई पनि ठिक छ बा, ल राम्रोसँग काम गरेर बस।
हस् आमा, म अझै मेहनत र लगनको साथ हजुरको इज्जत राख्ने काम गर्छु।
फुर्सद भयो भने यसो आऊ है। ल ल ल ल ल, भाग्यमानी हो।
गौरवमय इतिहास बोकेको नेपाली सेनाको सैन्य दर्जामा भर्ना भई मेहनत, लगन र अनुशासनका साथ अधिकृत हुनको लागि आवश्यक योग्यता अनि सम्पूर्ण परीक्षा र प्रक्रियाहरू पुरा गरी आज अधिकृत क्याडेट तालिममा सरिक हुन पाउँदा निकै गौरवान्वित महसुस गरेको छु।
Officer Cadet! Are you ready for Omega?
Kerung company number 4 platoon officer cadet Gaurav Adhikari ready for Omega sir.
Officer Cadet Go ahead!